अष्टमीमा है, त्यस बेलामा सकेसम्म मासुहरू सेवन नगरेको राम्रो। तपाईँहरू व्रत जस्तै बस्ने नै हो भने त सर्व प्राणीको कल्याण होस् भनेर चाहिँ तपाईँहरूले हामी औँसी पुर्णेको दिनमा अब कतिपय हामी न्युङ्नेहरू बस्छ नि, व्रतहरू बसेको फाइदा के हो भन्दाखेरि चाहिँ कतिपय देश ठाउँहरूमा के हुन्छ भन्दाखेरि खानाको भोगी अनिकाल भन्छ नि, लागेको हुन्छ। त्यस्तोहरू चाहिँ त्योबाट चाहिँ मुक्ति होस् भनेर त हामीले त्यो कामनाले गर्ने हो। त्यो गरेको प्रतिफल छैन भने पनि होइन, एकदम फाइदा हुन्छ। तर बौद्ध सिद्धान्त अनुसार अहिले काम गरेको अहिले नै फाइदा हुन्छ भन्ने चाहिँ होइन, समय लाग्छ। जस्तै असारमा धान रोप्छ।
तपाईँको त्यहाँ अब खेतीमा हरेक किरा फट्याङ्ग्रा हुन्छ र खन्दाखेरि त्यहाँ चाहिँ विभिन्न त्यो जमिन मुनि बसेको त्यो किराहरू पनि त हुन्छ नि, प्राणीहरू। तिनीहरूको त हामीले एकदम धेरै नै हत्या गरेर हुन्छ गुरु। त्यसमा चाहिँ अब हामी चाहिँ कसरी चाहिँ बुद्धिस्ट चाहिँ पालना गर्न सकिन्छ गुरु?
हस् त, धेरै धन्यवाद, एकदम राम्रो प्रश्न उठाउनुभयो। खासमा हामी बुद्धिस्ट हो भन्दैमा खेतीपाती बालीनाली लगाउनै मिल्दैन भन्ने त्यस्तो कुराहरू चाहिँ हुँदैन। समुत्पाद प्रतीत्य भन्छ नि, तेन्डेल। अब हामी खेतीपाती गरेन भने गोरु जोत्दा बालीनाली लगाउँदाखेरि सकेसम्म अब मनी जप गरेर गऱ्यो भने यदि त्यो कुनै पनि किरा फट्याङ्ग्रा तपाईँले जानी जानी त तपाईँ बुद्धिस्ट भइसकेपछि मार्नु हुन्न नि त, अन्जानमा मारेको भने चाहिँ त्यो चाहिँ शोधन गर्न मिल्छ, पाउँछ। तर तपाईँले कुटो कोदालोले खन्दाखेरि जानी जानी त तपाईँले मार्ने भनेर तपाईँको उद्देश्य त्यो त होइन नि। तर पनि बाइचान्स त्यहाँ मऱ्यो जस्तो भएको छ, त्यो चाहिँ मलाई क्षमा पाऊँ भनेर त्यस्तो गऱ्यो भने चाहिँ त्योबाट चाहिँ वञ्चित हुन्छ, त्यो छुटकारा पाइन्छ। तपाईँले विष जानी जानी कहिले पनि ग्रहण गर्नुहुन्न नि, खानुहुन्न नि, होइन? हो, त्यस्तो कुरा हुन्छ। तर विष जानेर खाए पनि नजानेर खाए पनि विषको राग लाग्छ नि है। त्यसैले तपाईँले मलजल गर्नु भनेको तपाईँले बालीनाली वृद्धि गर्नुको निम्ति हो, तपाईँले किरा फट्याङ्ग्रा मार्नको निम्ति होइन। त्यो चाहिँ हुनु पर्यो, बुझ्नुभयो है? यदि तपाईँको यस्तै उद्देश्यले कसैले पनि खेतीबाली गरेन भने हाम्रो खाना कसरी पाक्छ? त्यो कुरा पनि हुन्छ है।
धन्यवाद, उहाँले आफ्नो अमूल्य समय हाम्रो लागि दिनुभयो। र अब भने हाम्रो अनौपचारिक कार्यक्रमहरू चाहिँ अन्तिमतिर आइसकेका छौँ हामी। अब हाम्रो औपचारिक कार्यक्रम चाहिँ हामी 12:30 बजेपछि अथवा खाना खाइसकेपछि हामी सुरु गर्नेछौँ। र यतिन्जेल चाहिँ हजुरहरूले खानाहरू एकछिन हजुर।
धेरै कुराहरू उहाँले बताउनु भएको छ। खासमा बुद्ध दर्शन, बुद्ध धर्म भनेको चाहिँ मैले आफूले बुझेअनुसार चाहिँ यो जीवन कसरी जिउने, अङ्ग्रेजीमा आर्ट अफ लिभिङ भनिन्छ। जीवन कसरी जिउने भन्ने एउटा कला हो अथवा यो दर्शन हो अथवा मार्ग हो। त्यो बित्तिकै पनि हाम्रो आयु सकिन सक्छ। म यहाँ बोल्दा बोल्दै पनि ढलेर यहाँ चाहिँ मेरो आफ्नो जीवनको समाप्त हुन सक्छ।
भन्ने बेलामा त जय होस् भन्यो भने त त्यो सबैभित्र तपाईँ पनि पर्नुभयो नि, होइन? म पनि परेँ, सबै पऱ्यो, होलसेलमै पऱ्यो त। अनि सबैको जय होस् पनि भन्न नसक्ने कि? फेरि भन्ने बेला आफूलाई बौद्ध मार्गी भनिरहेछ, बुद्धिस्ट भनिरहेछ।
शुभकामना हाम्रो विशेष गरी माने छोपा हाम्रो सोनम लामाले जुन यो मानेहरू र जुन पाठहरू सिकाउने त्यो भएको हुनाले उहाँलाई र तपाईँहरू सबैलाई यो जुन शुभकामना, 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 राम्रोसँग पछिसम्म यसलाई निरन्तर दिन सक्ने र हामीले यो छ्योइ सिकेर मात्रै नभइकन यसलाई हामीले सकेसम्म यसको हाम्रो धर्मको ज्ञान अझै निरन्तर हामीले सिक्दै जाने। ཉན་ཐོས་ཞི་བ་འཚོ་རྣམས་ཀུན་ཤེས་ཉིད་ཀྱིས་ཁྲིད་བྱེད་གང་ཡིན་དང་། འགྲོ་ལ་ཕན་པར་བྱེད་རྣམས་ནམ་ཞིག་ཉིད་ཀྱིས་འཇིག་རྟེན་གང་དག་ཡང་དག་བདེན་པའི་མཐུ་རྣམ་པ་ཀུན་ནས་སྣ་ཚོགས་དེ་གསུངས་པ། ཉན་ཐོས་བྱང་ཆུབ་སེམས་དཔའི་གཙོ་བྱས་སངས་རྒྱས་ཀྱི་ནི་ཡུམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། མ་ཎི་འགྲོ་དོན་མཁའ་ཁྱབ་པ་ནི་ལ་ཁྱེད་ནི། བདག་སོགས་མཁའ་ཁྱབ་སེམས་ཅན་གྱི། སྤྱི་གཙུག་པད་དཀར་ཟླ་བའི་སྟེང་། རི་ལས་འཕགས་མཆོག་སྤྱན་རས་གཟིགས། དཀར་སེར་འོད་ཟེར།
अन्तिम क्षणमा आइपुगेका छौँ। अन्तिम क्षणमा छौँ। अब चाहिँ डम्फु टिमलाई चाहिँ अगाडि आएर चाहिँ गुरुबाट केही सम्मान कार्यक्रम भएको हुँदा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ཐམས་ཅད་ས་ནི་ཕྱོགས་བཅུའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ཞིང་ཁམས་ཐམས་ཅད་མངོན་སུམ་དུ་མཐོང་ཞིང་གསལ་བར་གྱུར་ཅིག། ཨོཾ་བཛྲ་ཨཱ་ལོ་ཀེ་ཨཱཿཧཱུྃ། ཨོཾ་བཛྲ་ཨཱ་ལོ་ཀེ་ཨཱཿཧཱུྃ།
अन्तिम क्षणमा आइपुगेका छौँ। अन्तिम क्षणमा छौँ। अब चाहिँ डम्फु टिमलाई चाहिँ अगाडि आएर चाहिँ गुरुबाट केही सम्मान कार्यक्रम भएको हुँदा अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।